हेलो नमस्ते सबैजनालाई र स्वागत छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। र आज फेरि हामी यहाँ मावली गाउँमा है, मावली गाउँमा स्योंकैको लागि आएका छौँ, चेलीबेटी ज्वाइँहरू है। र यहाँ यो हाम्रो गाउँको फुटबल ग्राउन्ड हो, यहीँबाट चाहिँ जान्छौँ हामी मावली गाउँमा। र अहिले चाहिँ यहाँ फोटो सेसनको तयारी हुँदैछ, कोमजेमी रिमेहरू है। ल यहाँ कोमजेमी रिमेहरू है। ल ल ल आउनुहोस्, ल ल आउनुहोस्।
सबै लाइनमा आउनु पर्यो, हिँड्नुहोस् न। हो के भएको होला?
कति रमाइलो आज, कति रमाइलो भयो। ए ल, मल्सर, ए ल मल्सर सँगै ल चिन पायो। ल ल
ल आउनु आउनु आउनु, ल यता आउनु त।
कति रमाइलो है, किसिमको छ।
जमजम भयो।
ओ भाउजू, किन लाइन छुटेको? Why late? यसरी लाइन छुटेको भिडियो राम्रो आउँछ।
तपाईँ त आउनु, तपाईँ आयो कि यहाँ?
हामी त सिङ्गल सिङ्गल राम्रो आउँछ नि त। ग्रुप छुट्छ क्या, ए नराम्रो। भाउजू चाहिँ अहिले ग्रुप छुट्ने हेर, त्यो ग्रुपमा कति राम्रो हुन्थ्यो।
के भयो यहाँ? लाइन के भयो? एकछिन है, एकछिन। एकछिन।
ज्वाइँहरू है, यो मोहरू है सबै यहाँ। ल ल हजुर, सबै यतातिर होइन बहिनी।
मामा नमस्ते।
अघिको त
मामा माइजू, भान्जा भान्जी, इष्टमित्रहरू सबैजना
ल
कतै पनि हतार नगरिकन खाजा लिइदिनु होला। ठाउँहरू अपुग हुन सक्छ। यहाँहरू धैर्य धारण गरेर खाजा लिएर खाली ठाउँहरू कुर्सीहरू खोजेर बसिदिनु होला। यता माथिपट्टि पनि ठाउँहरू छ, यतापट्टि पनि हाम्रो यता तम्बु टाँसेर।
काका ओ काका, ल बाबा, ल ल है, ओ बाबा, ल ल ल ल, मावली गाउँमा है ल। है है आइसकेको हो, खाइसकेको हो। सोल्टी सोल्टी एकछिन है, तामा हो हजुर, तामा दिदी, तामा तामा ल तामा भयो।
माइक भन्दै भन्दै इष्टमित्रहरू सबैजना खाजा लिइदिनु होला, नपुगेमा मागेर थप्नु होला, ठाउँहरू खाली छन्।
मोमबत्ती लिनुपर्ने ठिकै छ, मामाले समाइदिनु।
हाम्रो यो औपचारिक कार्यक्रम धेरै हुँदैन, मात्र आधा घन्टाको हुनेछ। त्यस लगत्तै फेरि यो प्लेटफर्म हामी तपाईँहरूलाई नै उपलब्ध गराउनेछौँ। यति भने अब छोटो म सम्मान कार्यक्रममा जोड्न गइरहेको छु। उक्त सम्मान कार्यक्रमको लागि यति बेला म टोडा टुसा नासा क्रोमजे भाइ खलकका पोखराका सचिव आदरणीय दाइ कृपा कुमार तमुलाई म यो माइक हस्तान्तरण गर्दछु।
आदान प्रदान हुनको लागि भेटघाट गरेका छौँ। हाम्रो यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइ बाआमा छोराबाहरूले म के भन्न चाहन्छु, नआत्तिनुहोस्, मर्ने दिन आजै भोलि हो। धैर्य साथ बसेर बसौँ, चिनजानी गरौँ, परिचय गरौँ। यहाँ आज यहीँ दुर्छ ठुल्छ आलाको मात्रै छैनौँ, लमजुङ जिल्लाको मात्रै छैनौँ, कास्की जिल्लाको होला, तनहुँको होला, भाटभटेनीको होला, स्याङ्जाको होला, हामी परिचय गरेर जानुपर्छ भन्ने मेरो निर्धार छ। र यस सिलसिलामा सर्वप्रथम त मलाई जाने नजाने यो हेब्रे गुरुको नाताले आशीर्वाद दिने ऊ भएको के अरे कर्तव्य भएको हुनाले म सर्वप्रथम त आशीर्वादै दिनु पर्यो। र आज यस कार्यक्रमको सञ्चालक श्री तमु सेवा समाज दुर्छाका सम्पूर्ण परिवारलाई म के आशीर्वाद के दिन्छु भने तपाईँहरूको जिन्दगीमा यो आज हिजो अस्तिदेखि गुरुङ भाषाले गरेको आशीर्वाद त हामी गुरुङ भाषाले गुरुङ भएको गुरुङ भाषा नै सिक्नुपर्ने कुरो गुरुङ भाषा नजान्ने होला।
केही सुधारका कार्यहरूमा हात फैलाउनु पर्छ जस्तो पनि लागिरहेको छ। मात्र नेपाल सरकारलाई वार्षिक रूपमा कर तिरेर वर्षमा एकचोटि यो तमु ल्होसार मनाएर मात्रै यो संस्था बसिरहनु जस्तो मलाई लाग्दैन।
मन्जु नाच्ने हो अहिले तिम्रो म है।
अब यसले समाज परिवर्तनदेखि लिएर गाउँ परिवर्तनदेखि लिएर विकास निर्माणको कुराहरूमा जोरदार बल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो यहाँहरूको कार्यमा हामी स्थानीय सरकार सदैव साथ सहयोग एकदमै गर्नलाई तत्पर नै छौँ। हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोगहरू गरिरहने नै छौँ। यो एउटा विशुद्ध गैर नाफामूलक रहेको संस्था हो। यो संस्थाले आफ्नो समाजमा रहेका कुरीतिहरूलाई हटाएर, आफ्नो समाजमा रहेका विकृतिहरूलाई हटाएर आफ्नो समाजमा आमूल परिवर्तनका लागि जोरदार बल गर्नुपर्छ र यहाँहरूको साथमा साथ हामी स्थानीय सरकार रहनेछ भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नाइस सोल्टी नाइस।
धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि हाम्रो मध्य नेपाल वडा नम्बर 8 को वडा अध्यक्ष चन्द्र दाईलाई। यतिखेर म सम्मान गर्दै हुनुहुने भाउजू पुतली देवी गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। क्यामेराम्यानमा राजीव गुरुङ फोटो खिचिदिनु होला। यहाँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। यो र आजको ल्होसार स्योंकै कार्यक्रमको लागि 5000 र तमु सेवा समाज भवनको लागि 15,000 गरेर एकमुष्ट रूप 20,000 रुपियाँ उहाँहरूले फेरि आज सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूको हाम्रो भेना नरपति गुरुङ र हाम्रो भेना नरपति गुरुङ र दिदी नौनीमाया गुरुङ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले यो सहयोग यहाँ हस्तान्तरणका लागि। त्यसै गरी हाम्रो धेरै धेरै सम्मान, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। म यो नम्र निवेदन गर्न चाहन्छु, उहाँहरूले अत्यन्तै भित्री मनबाटै प्रफुल्लित भएर हामीलाई सहयोग गरिरहनु भएको छ। थुप्रै हाम्रो बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो मामा माइतीहरूले धेरै सहयोग गरिरहनु भएको छ यति ठुलो समाज भवन बनाउनका लागि। र यहाँहरूले गर्नुभएको सहयोगहरू अबको वर्तमान समितिले पक्कै पनि टिपोट गरेर समाजको साधारण सभाको बेलामा स्थापना कालदेखि सहयोग गर्नुहुने महानुभावहरूलाई पक्कै पनि सम्मान कार्यक्रम एक दिन राख्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। अहिलेलाई भने हामीले आज सहयोग गर्नुहुने महानुभावहरूलाई मात्र सम्मान बढाउनेछौँ। Thank you. हुन्छ। र तमु सेवा समाज दुर्छालाई स्थापना कालदेखि आज यो अवस्थासम्म ल्याउन तन मन धनले सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्दछु। यहाँहरूले गर्नुभएको सम्मान पक्कै पनि समाजले पछि कुनै दिन अहिलेको वर्तमान कार्य समितिले पक्कै।
मखमल चोली टम्मा खेपा चौछाब बुटे प्रमुख।
आउँदैछ भन्दैछ के अरे केटाहरू तल गएको छ। ओइ जल्दी आउने है, जल्दी आउने, गएर आउने हो। ज्याकेट राखेर भागेको छ।
सुन्नु सामान थुप्रो भयो।
मेरो।